नवनिर्वाचित सांसदहरूको भोलि शपथ हुनु अघि बोलाइएको सर्वदलीय बैठक। कान्तिपुर समाचारमा आज मुख्य दलहरूमै किन कमजोर छ आन्तरिक लोकतन्त्र? अघिल्लो कार्यकालमा प्रदेश सभामा एक पटक पनि नबोली फेरि निर्वाचित मधेस प्रदेशका सदस्यबारे सहकर्मी अनिल मिश्रको रिपोर्ट। राहदानी लिन सर्वसाधारणलाई शास्ति। खाद्यान्न मूल्य वृद्धिले खाद्य सुरक्षामा संकट देखिएको विश्व ब्याङ्कको प्रतिवेदन। अन्तर्राष्ट्रियमा रुससँग युद्ध सुरु भए यता युक्रेनी राष्ट्रपतिको पहिलो विदेश भ्रमण र खेलकुदमा कतार विश्वकपमा चौथो बनेको मोरक्को टिमलाई स्वदेशमा राजकीय सम्मान।
नमस्कार, अब मुख्य समाचार। नेपाली कांग्रेसमा पुस्तान्तरणको प्रयास विफल। संसदीय दलको नेतामा सभापति देउवा पाँचौं पटक निर्वाचित। एमाले माओवादी लगायत दलमा आन्तरिक लोकतन्त्र कमजोर। सर्वस्वसहित जन्मकैदको सजाय भोगिरहेका अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजलाई रिहा गर्न सर्वोच्चको आदेश, 15 दिनभित्र स्वदेश फर्काउनु पर्ने। मुलुकलाई आर्थिक मन्दीबाट जोगाउन नयाँ सरकारलाई चुनौती, पुरक बजेटको सट्टा आर्थिक प्याकेज ल्याउन विज्ञको सुझाव। युक्रेनी राष्ट्रपति जेलेन्स्की अमेरिका भ्रमणमा 2 अर्ब डलरको सैन्य सहायता घोषणा गर्ने अमेरिकी तयारी, समर्थन जुटाउन रुसी राष्ट्रपति पुटिन पुगे बेलारुस। र एन्फा अनुदार हुँदा नेपाली खेलाडी दोहा नपुगी सकियो फिफा विश्वकप। 1.5 करोडको टिकट बेच्दा पनि खेलाडी प्राथमिकता बाहिर, अन्तर्राष्ट्रिय खेल कौशल हेर्ने अवसरबाट वञ्चित। नेपाली कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा विजयी भएका छन्। आज बिहान भएको मतदानमा देउवाले 64 मत पाए। उनका प्रतिस्पर्धी महामन्त्री गगन थापाले 25 मत ल्याए। संसदीय दलको नेतामा निर्वाचित देउवालाई अब कंग्रेसबाट छैटौं पटक प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। कंग्रेस संसदीय दलको निर्वाचनमा प्रतिनिधि सभाका 89 सांसदले मतदान गरेका थिए। 2051 सालमा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले युवा नेता देउवालाई संसदीय दलको नेतामा अघि सारेका थिए। दलको नेता भएकै कारण उनी 49 वर्षको उमेरमै देशको प्रधानमन्त्री बनेका थिए। त्यसयता 5 पटक प्रधानमन्त्री भइसकेका देउवा उमेरले 80 नजिक पुग्दा पनि युवा नेतासँग प्रतिस्पर्धामा उत्रिएका हुन्। पार्टीभित्रको समीकरणलाई सहज बनाउन सभापति कोइरालाले 2056मा अर्का नेता कृष्णप्रसाद भट्टराईलाई चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका थिए। चुनावपछि संक्षिप्त समयका लागि प्रधानमन्त्री हुने बाटो पनि दिएका थिए। तत्कालीन माओवादी द्वन्द्व व्यवस्थापनमा भट्टराई र कोइराला असफल भएपछि देउवा दोस्रो र तेस्रो पटक प्रधानमन्त्री भएका थिए। 2062 र 63को परिवर्तन यता पनि देउवा चौथो र पाँचौं पटक प्रधानमन्त्री भएका छन्। कंग्रेसमा लामो समयदेखि नेतृत्वमा पुस्तान्तरणको आवाज उठ्दै आएको छ। यसपटक पनि संसदीय दलको नेतृत्व आफै लिन सभापति देउवा सफल भएका छन्। नेपाली राजनीतिमा पटक पटक पुस्तान्तरणको बहस चल्छ, तर यो बहसले ठोस आकार लिन सकेको छैन। राजनैतिक दलहरूमा जकडिएको पुरातन संरचना र सोचले पुस्तान्तरणलाई चुनौती दिइरहेको छ। आफूलाई लोकतन्त्रवादी र ठूलो जनमत भएको दावी गर्ने दलहरूमा त झन ठूलो समस्या छ। पुरातनवादी भनिने राप्रपाको मुख्य नेतृत्वमा पुस्तान्तरण हुँदा कम्युनिस्ट पार्टीहरूमा यसको सुरुवात भएको छैन भने नेपाली कंग्रेसमा समेत पुस्तान्तरण चाहनेहरू संसदीय दलको चुनावमा असफल भएका छन्।
चौधौं महाधिवेशनमा आफूसँगै महामन्त्रीमा प्रतिस्पर्धा गरेका विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको समर्थन र नेता शेखर कोइरालाको प्रस्तावमा नजिकैको एक होटलबाट मंगलबार सिंहदरबार पुगेका गगन कुमार थापा संसदीय दलको नेता चुनिनेमा आशावादी थिए। नहुन् पनि किन, थापालाई 38 जना सांसदको साथ थियो, जबकि देउवाको पक्षमा सुरुमा 50 जना देखिएका थिए। गोस्से मतदान भएकाले केही सांसदले आफूलाई साथ दिने अपेक्षा थापाको थियो, तर रातभरमा परिस्थिति बदलियो। 38 सांसदको साथ रहेको दावी गर्ने थापाले बुधबार भएको चुनावमा 25 मत मात्र पाए, जबकि प्रधानमन्त्री समेत रहेका देउवाको पक्षमा 64 मत पर्यो। यसलाई थापाले शक्तिको दुरुपयोगको रूपमा अर्थ्याएका छन्।
फोटो खिच्ने र त्यो चाहिँ फोटो खिच्न पाउने कुरा छैन भनेर निर्वाचनमा खटिनु भएको साथीहरूले भन्दा भन्दै पनि जबरजस्ती गरेर जुन लगातार फोटो खिच्ने कुराहरू जुन कुराहरू गर्नुभयो त्यो चाहिँ मेरो लागि मलाई त्यो अलि दुःखद लागेको छ। किन यत्रो निर्वाचित भएर आएको जनप्रतिनिधिहरूले संसदको निर्वाचनभित्रको गोप्य मतदानमा त्यसलाई चाहिँ कि चाहिँ त्यसलाई फोटो खिचेको कुरालाई मैले फलानालाई मत हालेको त्यस कारणले गर्दाखेरि मैले फोटो खिचेको भनेर भन्न सक्ने अवस्थाको लागि हो भने ठिकै हो होइन। त्यो कुरा चाहिँ अलिकति अलि दुःखद लाग्यो।
पार्टीमा एकछत्र नेतृत्व गरिरहेका देउवालाई चुनौती दिने थापाको निर्णयको कार्यकर्ताले स्वागत गरेका थिए। उनको यो कदमले काङ्ग्रेसमा पुस्तान्तरण हुने अपेक्षा पनि धेरैको थियो, तर उनले अपेक्षित मत पाउन सकेनन्।
गणितीय हिसाबले यो अनपेक्षित परिणाम आयो। हामीले प्रतिस्पर्धाको छेउछाउमा जान्छौँ, राम्रो प्रतिस्पर्धा हुन्छ भन्ने ठानेका थियौँ, तर गणितीय हिसाबले निकै कम मत आयो। अब यसका पछाडि कारण त भन्न सकिँदैन। सायद अब सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले धेरै मतदातालाई प्रभावित गर्न सक्नुभयो।
त्यति मात्रै होइन, गगनकै समूहमा खुलेका केही सांसदले समेत मत दिएनन्। अझ पार्टीको 14औं महाधिवेशनमा देउबाको विकल्प खोज्नुपर्छ भन्ने नेता रामचन्द्र पौडेल र प्रकाशमान सिंह पनि अहिले देउबाकै सारथी बने। यसले काङ्ग्रेसमा तत्कालका लागि पुस्तान्तरणको बहसमा लगभग पूर्णविराम लगाइदिएको छ।
नयाँपन, नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ व्यवहार चाहिँ नि नेतृत्वले लिनुपर्ने आवश्यकता छ। त्यो आवश्यकताको परिवेशमा सबैको बिचको सहमतिपूर्ण यात्रा फेरि पनि हामीले तय गर्नुपर्ने जरुरी हुन्छ।
सभापतिजीले सबैलाई मिलाएर पार्टीलाई राम्रो गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँले त्यही ढङ्गले पार्टीलाई एकताबद्ध गरेर सबैलाई मिलाएर लैजानुपर्छ, लैजानुहुन्छ भन्ने विश्वास छ। यो राम्रो भएको छ।
संसदीय दलको नेता छान्दा गोस्से मतदान भएकाले कसले कसलाई मत दिएको त्यो ठ्याक्कै भन्न सकिन्न, तर संस्थापन पक्षले शक्तिको दुरुपयोग गरेको थापाको आरोपलाई आधार मान्ने हो भने काङ्ग्रेसमा अझै पुरानै मानसिकताले काम गरेको देखिन्छ। तर पनि जसरी थापाको पक्षमा दोस्रो पुस्ताका आसलाग्दा भनिएका नेता धनराज गुरुङ, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायत एक ठाउँमा उभिनु र कार्यकर्ताको भावना पुस्तान्तरको पक्षमा देखिनुले परिवर्तनको बहस गरिरहेकाहरूलाई भने बल पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथमा जितेन्द्र झा र प्रकाश बम, काठमाडौँ।
दलहरूको आन्तरिक लोकतन्त्रलाई संसदीय राजनीतिको महत्त्वपूर्ण अङ्ग मानिन्छ। अहिले नयाँ सरकार गठनको गृह कार्य हुँदै गर्दा पार्टीहरूले धमाधम संसदीय दलको नेता चयन गरिरहेका छन्। संसदको ठूलो दल नेपाली कंग्रेसले निर्वाचनबाटै नेता छान्दा अरू अधिकांश पार्टी लोकतान्त्रिक अभ्यासमा जान सकेनन्। नेतृत्वको दबदबा बढी हुँदा अधिकांश दलभित्र आन्तरिक लोकतन्त्रको अभ्यास कमजोर बनेको हो।
नेपाली कांग्रेसमा पुस्तान्तरणको नारासहित महामन्त्री गगन थापा पार्टी सभापति शेरबहादुर देउवालाई चुनौती दिँदै संसदीय दलको उम्मेद्वार बने। भलै उनले चुनाव जित्न सकेनन्। त्यसो त कांग्रेसका अरू धेरै नेता पनि आकांक्षी थिए। ठूलो मतान्तरले थापा पराजित भए पनि कांग्रेसभित्रको लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउन थापाको उम्मेदवारीले सहयोग नै पुग्यो। तर कांग्रेस बाहेकका अन्य दलले भने सर्वसम्मतिका नाममा पार्टी नेतृत्वलाई नै दलको नेता मानेका छन्। 78 सिटसहितको दोस्रो ठूलो दल नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीमाथि प्रश्न उठाउने युवा पुस्ताको कोही नेता देखिएन। उनी विरुद्ध उम्मेदवारी दिने आँट त परको कुरा। राजनीतिमा पुस्तान्तरणको चर्को कुरा गर्ने एमालेको युवा पुस्ता पुरानै नेतृत्वप्रति नतमस्तक हुँदा त्यहाँ आन्तरिक लोकतन्त्र निकै कमजोर देखिएको छ।
जब प्रतिस्पर्धाको वातावरणै परिस्थितिले, बाह्य दबावले, बाह्य घेराबन्दीले छैन भने भित्र त्यो परिस्थिति नहुनु स्वाभाविक हो। अहिले उहाँलाई च्यालेन्ज गर्ने खालको लिडरसिप चाहिँ पार्टीभित्र छैन।
तेस्रो दल माओवादी केन्द्रले बिहिबार सांसदहरूले शपथ लिएपछि मात्रै दलको नेता चयन गर्ने भनेको छ। त्यहाँ पनि अध्यक्ष दाहाललाई चुनौती दिने तयारीमा कोही सांसद देखिन्नन्। बरु अध्यक्षले दिए मात्रै आफूले पद पाउने मनोविज्ञानमा माओवादीको दोस्रो पुस्ता छ। यसैपालि संसदमा पुगेको र राजनीतिमा आमूल परिवर्तनको नारा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सभापतिलाई संसदीय दलको नेतामा सर्वसम्मत गर्यो। सभापति रवि लामिछाने चयन हुँदा एक पद एक व्यक्तिको प्रस्ताव गरेर उम्मेद्वार बन्ने हिम्मत समेत कसैले गरेन।
पहिले नै आफ्नो इच्छा जाहेर गरेर त्यो प्रारम्भिक निर्वाचनमा सहभागी हुने इच्छा जाहेर गर्नुभएको थियो। उहाँहरूको उम्मेदवारी मध्येबाट चाहिँ संसदीय दलले त्यसलाई मिटिङमा त्यसलाई हेरेर अनि त्यसैलाई नै त्यसकै आधारमा अहिलेको छनौट चाहिँ त्यसको आधारमा भयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन र एकीकृत समाजवादीबाट अध्यक्ष माधव कुमार नेपाल दलको नेता बने। तर उनीहरूलाई हामी पनि प्रतिस्पर्धा गर्न चाहन्छौँ भन्ने कोही देखिएन। सहमतिका नाममा चुपचाप नेतृत्वलाई स्वीकार्ने प्रवृत्ति कायमै रह्यो।
यसमा चाहिँ हाम्रो सर्वसम्मतबाट अब पार्टीको अध्यक्षलाई संसदीय दलको नेता बनाउनुपर्छ भन्ने सबैको धारणा आयो अनि त्यो धारणा अनुसार हामीले उहाँलाई नेता चयन गरेको।
लोकतान्त्रिक समाजवादी पार्टीले पनि अध्यक्ष महन्त ठाकुरलाई नै संसदीय दलको नेतामा चयन गरेको छ। 12 सिट जितेको जनता समाजवादी पार्टीभित्र अध्यक्ष उपेन्द्र यादवले चुनाव हारेपछि कसलाई दलको नेता बनाउने भन्ने स्पष्ट भइसकेको छैन। संसदीय दलको नेता हुनु भनेको पार्टीले अवसर पाए सरकारको नेतृत्व गर्ने पदमा स्वच्छ प्रतिस्पर्धा हुँदा दलहरूभित्र लोकतन्त्र हुन्छ। तर लोकतन्त्रको बखान गरेर नथाक्ने हाम्रा अधिकांश पार्टीहरूले नेतृत्वको चाहना र इसाराकै वरिपरि घुम्दै आएका छन्। संसदीय दलको नेता छान्दा देखिएको हस प्रवृत्ति त्यसैको पुनरावृत्ति हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबरालाई शपथ गराएकी छन्। जबराले भोलि नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाउनेछन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित समारोहबीच राष्ट्रपति भण्डारीले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जबरालाई पद तथा गोपनीयताको शपथ गराएकी हुन्। जबरा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत राप्रपाबाट निर्वाचित हुन्। प्रतिनिधि सभाको बैठकबाट सभामुख निर्वाचित नहुँदासम्म ज्येष्ठ सदस्यले सभामुखको काम कारवाही अघि बढाउने र बाँकी सांसदलाई शपथ खुवाउने संवैधानिक व्यवस्था छ। ज्येष्ठ सदस्यको शपथ लिए लगत्तै जबराले संसद सचिवालयमा पुगेर पदभार ग्रहण समेत गरेका छन्।
सदनको पवित्र प्रजातान्त्रिक भावना, त्यो प्रजातान्त्रिक बहुदलीय स्वरूपलाई अब त्यसलाई चाहिँ अध्यक्षता गर्ने, त्यसलाई अगाडि बढाउने।
प्रतिनिधि सभाका नयाँ निर्वाचित सांसदहरूको भोलि 1 बजे नयाँ बानेश्वर स्थित संसद भवनमा शपथ ग्रहणको कार्यक्रम राखिएको संसद सचिवालयले जनाएको छ।
मान्य सदस्यज्यूहरूले प्रमाणपत्रहरू लिएर आउनुहुन्छ, त्यसको हामीले भेरिफिकेसन गर्ने, उहाँहरूलाई लोगो उपलब्ध गराउँछौँ। चिन्ह प्रतिनिधि सभाको सांसदको लोगो हुन्छ, उहाँहरूलाई त्यो हामीले प्रदान गर्छौँ। त्यसपछि उहाँहरू सभा हलभित्र शपथ ग्रहणको लागि जानुहुन्छ। उहाँहरूलाई हामीले नेपाली भाषामा रहेको शपथ ग्रहणको बेहोरा उपलब्ध गराउँछौँ। उहाँहरूलाई पूर्व जानकारी गराउने मान्य सदस्यज्यूहरूले आफ्नो मातृभाषामा पनि शपथ ग्रहण गराउनको लागि व्यवस्था गरिएको छ।
संसद बैठक बसेको 15 दिनभित्र सभामुख तथा उपसभामुख चयन गरिसक्नुपर्ने प्रावधान छ। अर्कोतर्फ सभामुख चयनसँगै नयाँ सरकारको प्रक्रिया समेत संसद सचिवालयले अघि बढाउनेछ। राष्ट्रपति भण्डारीले राजनीतिक दलहरूलाई बहुमतको सरकार गठन गर्न यही पुस 10 गतेसम्मको समय दिइसकेकी छन्। यसैबीच सांसदहरूको शपथ ग्रहण अघि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको उपस्थितिमा नयाँ बानेश्वर संसद भवनमै सर्वदलीय बैठक बोलाइएको छ। आफूले निर्वाचित गरेका जनप्रतिनिधिले संसदमा गएर विकास निर्माणका आवाज बोलुन्, सबैको हित हुने कानून बनाउन भूमिका खेलुन् भन्ने अपेक्षा मतदाताको हुन्छ। अघिल्लो 5 वर्षको कार्यकालमा मधेस प्रदेश सभाका अधिकांश सदस्यले नागरिकका पक्षमा आवाजै उठाएनन्। प्रदेश सभाका छलफलमा सहभागी नै भएनन्। अहिले तिनै नबोल्ने सांसद पुनः प्रदेश सभामा पुगेका छन्।
यिनी हुन् 12 क्षेत्र नम्बर 2-1बाट निर्वाचित प्रदेश सांसद शारदा शङ्कर प्रसाद कलवार। पहिलो कार्यकालमा संघीय समाजवादी फोरमका तर्फबाट निर्वाचित भएका उनी यसपटक स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भए। तर उनी अघिल्लो कार्यकालमा एकपटक पनि नबोलेका सांसदको सूचीमा छन्।
जनतासँग भेट गरेर जो उनीहरूलाई जति चाहियो विकास तति म दिइरहेको छु, फेरि म दिन्छु विकास। तर भाषण म गर्दैन के।
2074 को निर्वाचनमा संघीय समाजवादी फोरमका तर्फबाट सप्तरी 4-2बाट निर्वाचित भएका अभिषेक यादव पनि कार्यकालभर एकपटक पनि बोलेनन्। यसपालि पराजित उनी जसपा नेत्री रेणु यादवका छोरा हुन्। नीति तथा कानुन निर्माण जस्तो महत्त्वपूर्ण विषयका साथै आफ्नो निर्वाचन क्षेत्र, जिल्ला र समाजका विकासका निर्माण तथा समस्याका बारेमा पनि किन बोल्नै रुचि राख्दैनन् सांसदहरू?
क्षेत्रका मतदाताहरू जसले मतदान गरेर जिताएका हुन्छन् आफ्ना प्रतिनिधिलाई, मतदाता पनि चाहन्छन् कि हाम्रा सांसदले हाम्रो क्षेत्रको समस्या सदनमा बोले कि बोलेन, त्यसकारण बोल्नुपर्छ।
निर्वाचनका बेला विकास निर्माण, सुशासन लगायतका आश्वासन दिँदै मधेस प्रदेश सभामा प्रतिनिधित्व गरेका 107 सांसदमध्ये 7 पटक भन्दा पनि कम बोल्ने सांसदहरूको सूचीमा 39 जना छन्।
योग्य व्यक्ति जस्तो व्यक्तिलाई यदि हामी संसद निर्वाचित गर्न सक्यौँ भने त्यो निश्चित रूपमा जनताको कुराहरू आवाज उठाइदिन्छ, जनताको समस्याको बारेमा कुरा बोलिदिन्छ।
जनताको समस्या र सरकारले केही काम राम्रो गरेको छैन त्यसको ध्यान आकर्षण गर्न उहाँको मेन कर्तव्य त्यही हो, कानुन बनाउनुको साथसाथै। त्यो भएर वास्तवमा यसो हेर्दा उहाँहरूले आफ्नो काम निष्ठापूर्वक गर्नु भएन कि जस्तो पनि लाग्छ।
मधेस प्रदेश सभाको 9वटा अधिवेशनमा 228 पटक बैठक बसेको थियो। यो अवधिमा प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्ने लगायत 55वटा कानुन निर्माण पनि भए। प्रदेश सभामा प्रस्तावित विधेयकमाथि दफावार छलफल गर्नुको साटो अन्तिम समयमा सांसदहरू चुनाव केन्द्रित भएपछि प्रदेश बालिका संरक्षण, पर्यटन प्रवर्धन, आवश्यक सेवा सञ्चालन, प्रदेश प्रशासन, प्रादेशिक सवारी तथा यातायात लगायतका 7वटा विधेयक निष्क्रिय भएका छन्। जनताको समस्या मात्र नभई सरकारलाई पनि सही बाटोमा ल्याउनु सांसदहरूको काम हो। अब सुरु हुने संसदको बैठकमा यी समस्याहरू आउन नदिन सांसदहरू गम्भीर हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको प्राथमिकता प्रधानमन्त्री र राष्ट्रपति दुवै भएको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा महामन्त्री शर्माले सरकारको नेतृत्व र राष्ट्रपति पनि कंग्रेसको पहिलो प्राथमिकतामा रहेको बताएका हुन्।
राष्ट्रपतिको कुरा चाहिँ त्यत्तिकै चाहिँ छोडिदिने, दोस्रो प्राथमिकतामा राख्ने भन्ने कुरो चाहिँ हुँदैन।
आज गगनले उठाएको एजेन्डा सांसदहरूले नरुचाएको हो अनि शेरबहादुर देउवालाई उहाँको पुरानै पद्धति अथवा उहाँको एजलाई मन पराएको हो।
अब एज हामीसँगै थियो, एजेन्डा हामीसँगै थियो, तर परिणाम आएन।
क्यामेराले फोटो खिचेर पठाएको घटना पनि पाइयो, जानकार हुनुहुन्छ?
मतदान गर्न जाँदै गर्दा सांसद जतिको मान्छेले संसद दलको नेता चयन गर्न जाँदै गर्दा उसले चाहिँ क्यामेराले खिचेर कहीँ कसैलाई देखाउला भन्ने कोणबाट उसलाई अविश्वास गरेर गोजी थामेर मोबाइल निकाल भन्ने कुरो त हुँदैन थियो नि त।
कार्यक्रम टफ टक आज 9 बजे प्रसारण हुनेछ। हत्यासहितका विभिन्न अपराधमा सजाय काटिरहेका अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजलाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। ज्येष्ठ नागरिकलाई दिइँदै आएको कैद छुटको सुविधा चार्ल्स शोभराजले पनि पाउनुपर्ने भन्दै बन्दी प्रत्यक्षीकरणको रिट परेको थियो। न्यायाधीशहरू सपना प्रधान मल्ल र तेल प्रसाद श्रेष्ठको संयुक्त इजलासले केन्द्रीय कारागार सुन्धारामा रहेका शोभराजलाई कैद मुक्त गरेर देश फिर्ता गर्न आदेश दिएको हो। शोभराजलाई रिहा गर्न भन्दै 2077 पुसमै बन्दी प्रत्यक्षीकरण रिट परेको थियो। रिट परेको एक वर्षपछि उनी जेलबाट रिहा भएर देश फर्किने भएका हुन्। ज्येष्ठ नागरिकलाई दिने कैद छुट माग गर्दै शोभराजले रिट हालेका थिए। 78 वर्षीय शोभराजले 2077 पुस 7 गते कैद छुटको माग गर्दै रिट दायर गरेका थिए। ज्येष्ठ नागरिक ऐन अनुसार 75 वर्ष पूरा भएकालाई 75% कैद छुट दिइने व्यवस्था छ। नेपालमा अमेरिका र क्यानाडाकी महिलाको हत्या गरेको अभियोगमा शोभराज 2060 सालदेखि केन्द्रीय कारागार सुन्धारामा छन्। उनी विरुद्ध अदालतले जन्मकैदको फैसला गरेको छ। अदालतको सो फैसला अनुसार उनी 2080 सालमा छुट्ने भए पनि उनी विरुद्ध कर्तव्य ज्यान सम्बन्धी उद्योगको अर्को मुद्दामा थप 5 वर्ष कैदको फैसला भएको थियो। थुनामा राख्नुपर्ने अर्को मुद्दा नभई आज थुनामुक्त गरी 15 दिनभित्र स्वदेश फर्काउने व्यवस्था मिलाउन पनि सर्वोच्चले भनेको छ। चार्ल्स शोभराजलाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएपछिको थप जानकारी दिन केन्द्रीय कारागार परिसरबाट हाम्रा सहकर्मी रमेश धमला प्रत्यक्ष सम्पर्कमा छन्। रमेशजी, सर्वोच्चले शोभराजलाई रिहा गर्न आदेश दिएपछि उनी आजै छुट्छन्, कारागारले छाड्ने तयारी गरेको हो या होइन, के छ पछिल्लो अपडेट?
अनिताजी, 2060 सालदेखि नेपालको कारागारमा रहेका विघ्ने किलर, सिरियल किलरको रूपमा चर्चित रहेका चार्ल्स शोभराजलाई छुटाउनका लागि थुनामुक्त गर्न सर्वोच्च अदालतले आदेश दिए सँगसँगै कारागार व्यवस्था विभाग र केन्द्रीय कारागारले भोलिले उनलाई रिहाई गर्ने प्रक्रिया अगाडि बढाउने जानकारी दिएको छ। विशेष गरेर 2032 सालमा भक्तपुरमा भएको दुई नारी महिलाको हत्याकाण्ड र त्यस लगत्तै काठमाडौँमा भएको अर्को हत्याकाण्डको आरोपमा उनलाई जेल सजाय तोकिएको थियो 2060 सालमा। त्यही सजाय अन्तर्गतको उनी अहिले कारागारमा आफ्नो सजाय भुक्तान गरिरहेको अवस्थामा उनले पटक पटक बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरेका थिए, रिट दिएका थिए। त्यस सम्बन्धीको सुनवाई बेला बेलामा भए पनि त्यसका लागि आवश्यक पर्ने कागजी प्रक्रिया पुरा गरेर र खास गरी ज्येष्ठ नागरिक भएकोले आफूले पनि कारागार व्यवस्थापन सम्बन्धी ऐन अनुसार ज्येष्ठ नागरिकले पाउनुपर्ने सुविधा आफूले पनि पाउनुपर्ने माग गर्दै विभिन्न पटक मुद्दा दायर गरेका थिए, रिट दिएका थिए। उच्च अदालत पाटनमा रिट दिएका थिए, त्यस्तै सर्वोच्च अदालत पनि रिट दिएका थिए। तर त्यस अगाडि दिएका रिटमा उच्च अदालत पाटनले पनि र सर्वोच्च अदालतले पनि उनले दिएको रिट अनुसारको ज्येष्ठ नागरिक भएको हकमा उनले पाउनुपर्ने सुविधा पाउने हो कि होइन, उनको कारागारमा बस्दाखेरिको चालचलन कस्तो छ, त्यसलाई व्यवस्थापन आवश्यकता अनुसार निर्णय गर्नु भनेर दिएको पटक पटकको आदेशलाई सरकारले व्यवस्था गरेको र त्यसलाई कार्यान्वयन नगरेको भन्ने कुरा रिटमा उल्लेख गरे अनुसार आज अर्को फैसला, अर्को आदेश आएको, जसलाई रिट अदालतले दिएको आदेशअनुसार उनी अब कारागार मुक्त हुने अवस्थामा पुगेका छन्। चार्ल्स शोभराजलाई छुटाउनको लागि यसअघि भएका आदेशलाई कार्यान्वयन नगरेका कारण आज सर्वोच्चले अर्को आदेश दिएको भन्ने फैसलामा उल्लेख गरिएको छ। सोही बमोजिम केही बेर अगाडि मात्रै कारागार व्यवस्था विभागसँग मैले जानकारी लिएअनुसार अदालतको आदेशको पत्र केन्द्रीय कारागारमा आइसकेपछि मात्रै उनलाई रिहाईको लागि प्रक्रिया अगाडि बढ्नेछ। फैसलामा दिएको र आदेशमा व्यवस्था गरिए अनुसारलाई प्रक्रिया अगाडि बढाउनका लागि भोलि नै कारागार व्यवस्था विभाग तथा गृह मन्त्रालयले अध्यागमन विभागसँग पनि समन्वय गर्नेछ भने उनलाई आफ्नो स्वदेश फर्काउनका लागि फैसलामा उल्लेख गरिएका अनुसार त्यसलाई कसरी प्रक्रिया अगाडि बढाउने भन्ने पनि अर्को चरणमा हुने कामलाई पनि अगाडि बढाउने जानकारी हामीले पाएका छौँ। अनिता, यसै बीचमा उनको यस अगाडि 2074 सालमा उनको मुटुको ओपन हार्ट सर्जरी पनि भएको थियो। त्यो अनुसार पनि उनलाई रिहाको लागि आज सर्वोच्चले आधार मानेको छ भने त्यसबाहेक उनले 2065 सालमा दसैँमा निहिता विश्वाससँग उनले विवाह गरेका थिए। निहिताले पनि उनको रिहाईका लागि पटक पटक अदालतमा रिट दायर गरेर आफ्नो आग्रहलाई अगाडि बढाइरहेकी थिइन्, जसको फैसला र आदेश आउन सकेको थिएन। सर्वोच्चले आज दिएको आदेशअनुसार 2075 सालमा र 2075 जेठ 2 गते र 2075 साल फागुन 12 गते सर्वोच्च र उच्च अदालतले दिएको आदेशलाई समयमा कार्यान्वयन नगरेका कारण उनको वृद्धावस्थामा रहेको, स्वास्थ्य अवस्था पनि जटिल रहेको र करिब 95% कैद भुक्तान गरिसकेको अवस्थामा उनलाई मानवीय हिसाबले पनि कारागारमा राखिरहनु नपर्ने भन्ने कुरालाई आधार मानेर रिहाईका लागि आदेश दिएको हो। अनिता, उनको यो बाहेक अन्य देशमा पनि मुद्दाहरू रहेका छन्। उनी विशेष गरेर भारतमा पनि यस्तै हत्या अभियोगमा जेल सजाय भुक्तान गरिरहेको अवस्थामा भागेर उन्मुक्ति लिएका व्यक्ति हुन् भने थाइल्यान्ड लगायतका अन्य, पाकिस्तान लगायतका अन्य देशमा पनि उनी विरुद्ध सिरियल किलर करिब 20 भन्दा बढी महिलाको हत्या गरेको आरोपमा अझै पनि मुद्दाहरू रहँदै आएको छ। त्यसैले उनलाई रिहा गर्ने प्रक्रिया सुरु गर्नु अघि उनलाई कसरी आफ्नो स्वदेशसम्म पुर्याउनको लागि प्रक्रिया पुरा गर्ने हो, अन्य देशमा पनि उसको मुद्दा रहेको अवस्थामा उसको जीवनको रक्षा गर्दै अथवा अदालतले दिएको आदेश अनुसारको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने कुरा पनि थप संवेदनशील भएकोले अब सम्भवतः भोलिबाट कारागार व्यवस्था विभागले अन्य थप आवश्यक प्रक्रिया अगाडि बढाउन सक्छ। अनिता।
हस्, धन्यवाद रमेशजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रमेश धमला। हत्यासहितका विभिन्न अपराधमा सजाय काटिरहेका अपराधी चार्ल्स शोभराजलाई रिहा गर्न सर्वोच्चले आदेश दिएको छ। यसै विषयमा हामीलाई थप जानकारी गराउँदै।
राहदानीको माग दिनहुँ बढ्दै गएको र जिल्लाबाट राहदानी विभागसम्म फारम आउन लामो समय लागेको भन्दै सरकारले अनलाइनबाटै फारम भर्ने व्यवस्था गरेको थियो। तर यो व्यवस्थापछि नागरिकका सकस झन थपिएका छन्। अनलाइन फारम भरे पनि बुझाउने मिति नै पाउन कठिन छ भने अर्कोतिर राजस्व बुझाउन र बायोमेट्रिकका लागि लामो लाइन बस्नुपर्ने बाध्यता छ। जिल्ला प्रशासन कार्यालयबाट बनाउँदा लामो समय लाग्ने भन्दै सेवाग्राही दोब्बर दस्तुर तिरेर द्रुत सेवाका लागि विभाग धाउँछन्, तर शास्ति झन थपिँदा निराशा र आक्रोशित देखिने गरेका छन्।
राजधानी विभागको यो गेटमा आइपुग्दा हामीले त्यति बेला देखेको यो भिडभाडको दृश्य अहिले पनि तात्विक रूपमा कुनै फरक छैन। त्यति बेलाको सेवाग्राहीको सकस र अहिलेको यो भिडभाड र उनीहरूले खेप्नु परेको दुःख उस्तै छ।
एउटा सानो सिग्नेचरको लागि यति लाइन लाउनु पनि 1 घन्टा रे एउटा सिग्नेचरको लागि नि। 1 घन्टा 3 घन्टा भइसक्यो होला।
म 6 बजीदेखि आएर लाइन बसेँ, यो भौचर्ची भयो अरे। अनि त्यस पछाडि लाइन हेर्दै जाँदाखेरि हिजोकै हुनुहुन्थ्यो धेरै चाहिँ। आज साँच्चै भन्नु भने आज 10 बजीदेखिको पालै आएको छैन, यो हिजोकै हो। टाइमको यहाँ टाइम दिएछ, टाइमको भ्यालु भएन, यहाँ मतलब भएन।
अहिलेसम्म पनि राहदानी विभागबाट उनीहरूले पाउने सेवामा भने चुस्तता छैन।
पछाडि अब भन्छ 11 नम्बर कोठामा गयो नि, यो गोला लगायो। अब भन्छ जहाँ फोटो खिचाएको छ नि जुन कोठामा जानु त्यही कोठामा म जान्छु। आज 4 दिन भयो मेरो। अर्को मलाई साथी छ नि, त्यसको आइसक्यो हिजो पासपोर्ट लिएर गयो, मेरो पनि मोबाइलमा मेसेज आएको छैन।
खोइ आज पनि थाहा छैन आउँछ कि आउँदैन थाहा छैन, भन्नै सकिन्न। अब यति धेरै लाइन छ।
अनि बायोमेट्रिक दिने टाइम कति बेला थियो तपाईँको?
मेरो 11:30 बजे, 11:30 बजेको थियो छिर्नु भनेर।
म लाइन बसेको चाहिँ अब खासमा 4 दिन भयो होइन, आयो फर्क्यो गयो होइन।
किन 4 दिनदेखि लाइन बस्नुपर्ने किन?
यो राज्यले सिस्टम अलिक फलो नगरिदिएर होइन, एउटा एउटा चाहिने तपाईँको नयाँ पुरानो एउटै सबै एकै ठाउँमा बनाएर यो गुलमुल भएर चाहिँ यस्तो भएको हो।
वैदेशिक रोजगारी र अध्ययनका लागि युवाहरू अहिले राहदानी विभागमा बिहानैदेखि राहदानी बनाउनका लागि लाइन बसिरहेका छन्। अनलाइनबाट फर्म भर्ने भनिए पनि अहिले एकातर्फ राजस्व बुझाउनका लागि लाइन बसिरहेका छन् भने अर्कोतर्फ बायोमेट्रिक दिनका लागि लाइन बसिरहेका छन्। बायोमेट्रिक दिन मात्रै आउँदा हुने ठाउँमा दोहोरो दोहोरो लाइन बस्नुपर्ने अवस्था कहिलेसम्म त?
डेट लिनलाई लाइन बस्न नपरोस् भनेर हामीले अनलाइन चाहिँ अपोइन्टमेन्ट लिएर मात्र यहाँ आउने भन्ने व्यवस्था मिलाएको हो। अब यो पूर्णतया अनलाइन सेवा चाहिँ होइन, त्यो अपोइन्टमेन्ट लिनको लागि अनलाइन हो। व्यक्ति आएर फोटो खिचाएर बायोमेट्रिक दिनु परेपछि यहाँ उपस्थित एकचोटि त हुनै पर्यो। धेरै बेर चाहिँ लाइनमा बस्न नपरोस् भनेर हामीले अपोइन्टमेन्टको सिस्टम मिलाएको हो।
एक दिनमा बढीमा 2000 व्यक्तिलाई मात्रै सेवा दिन सक्ने भनिए पनि अहिले यहाँ 4-5 हजार व्यक्ति बिहानैदेखि लाइन बस्ने गरेका छन्। किन लाइन बसेको?
यो इमर्जेन्सी एप्रुभलको लागि, भेरिफिकेसनको लागि हो।
यो चाहिँ लाइन
उहाँले किन इमर्जेन्सी हो भनेर भेरिफिकेसनको लागि साइन लिन खोज्नु भयो। यसपछि हामी फेरि अर्को भेरिफिकेसनमा जान्छौँ, फेरि रकम त्यो भाउचर भरेर फेरि पैसा बुझाउन जान्छौँ होइन। त्यसपछि फेरि फोटो खिच्न आउँछौँ, त्यसपछि लागि पासपोर्टमा जान्छौँ। इमर्जेन्सीको मतलब अब यहाँ त 3-4 दिन त त्यत्तिकै पासपोर्ट बन्न लाग्यो।
3 दिनमा पनि डेट निक्लिन मेरो। 3 दिनपछि पनि 2 दिन होल्ड गर्नु भनौँ होइन।
कसलाई तिरेको पैसा चाहिँ?
यो भनेको यो फर्म निकाल्ने भनेको को के भन्छ त्यसलाई, दलाली नै भन्छ कि के भन्छ, त्यो दलाली नै हो सायद। अब आफूले भर्न सकिन्न, यहाँ आएर दलाली पक्र्ने बाध्यता हो, त्यो सबैको बाध्यता हो यो।
यिनीहरूको सेन्डिकेट छ भित्र। यो युवा जनशक्तिलाई स्वदेशमै राख्ने र उनीहरूलाई रोजगारी दिनेतर्फ सोचिएको छैन नै, त्यो सँगसँगै उनीहरू विदेश जानका लागि पनि 2-3 दिनदेखि दुःख पाउनु परिरहेको यो पीडा कसले बुझ्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
जिल्ला प्रशासन कार्यालय बाराको फितलो व्यवस्थापन तथा पटक पटक देखिने प्राविधिक समस्याका कारण राहदानी बनाउन आउने सेवाग्राहीहरू समस्यामा परेका छन्। राजधानी विभागको सर्भरमा पटक पटक समस्या आउने गरेका कारण ग्रामीण क्षेत्रबाट राहदानी बनाउन आएका सेवाग्राहीहरू समस्यामा परेका हुन्। गुलाब हवारी
धेरै बेलसम्म बस्नुपर्छ, त्यो पनि रिजेक्ट हुन्छ। साइबरकोमा पनि पैसा दिएर पनि भर्न सकिँदैन। यो चाहिँ अलिक व्यवस्थित हुनु पर्यो।
वैद्युतीय राहदानी बनाउनका लागि अनलाइन फारम भर्ने व्यवस्था गरिए पनि दक्ष कर्मचारी अभावमा समस्या हुने गरेको प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर अधिकारी बताउँछन्।
पासपोर्टको समस्याहरू धेरै छन्, किनभने जस्तो हामी कहाँमा दिनमा चाहिँ 65वटासम्म साथीहरूले काम गर्न भ्याउनु भएको छ, मान्छे सयौँको सङ्ख्यामा आउँछ, त्यो अनुसार सेवा प्रवाह भएन भन्ने हाम्रो बुझाइ हो।
जिल्ला प्रशासन कार्यालय बारामा अहिले राहदानी, राष्ट्रिय परिचय पत्र र नागरिकता बनाउन दैनिक 400 भन्दा बढी सेवाग्राही आउने गरेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामाजिक सुरक्षा योजनामा सबै श्रमिक समेट्न के गर्नु पर्ला? ए बाध्यकारी योजना, बी श्रमिकलाई सुसूचित र सी प्रभावकारी अनुगमन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बाध्यकारी योजनामा 28%, बी श्रमिकलाई सुसूचितमा 34% र सी प्रभावकारी अनुगमनमा 38%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, राहदानी वितरण किन सहज हुन नसकेको होला? ए सरकारको बेवास्ता, बी कर्मचारीको ढिलासुस्ती र सी प्राविधिक कठिनाई। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मुलुकका 6 मध्ये 2 महानगरपालिका रहेको काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात यति अस्तव्यस्त छ कि सडकमा यात्रा गर्ने जो कोहीले पनि सहजै देख्न र भोग्न सक्छ। साँझ परेपछि सार्वजनिक यातायात पाउनै मुस्किल पर्छ, पाइहाले पनि कष्टकर यात्रा गर्नुपर्ने बाध्यता छ। सार्वजनिक यातायात सुधार गर्न बेला बेलामा प्रयास नभएका होइनन्, तर ती प्रयास औपचारिकतामै सीमित हुँदा सुधारको सट्टा भद्रगोलको अवस्था छ।
सुन्धारा, रत्नपार्क र शहीद गेट सहित मुख्य चोकहरूमा बिहान बेलुका यात्रुको घुइँचो लाग्छ। गाडी चढ्नकै लागि ठेलमठेल गरेर सर्वसाधारण एकअर्कालाई हुत्याउँदै जानुपर्ने हुन्छ। सङ्घीय राजधानी काठमाडौँ उपत्यकामै चाहिएको समयमा सहज रूपमा सार्वजनिक सवारी पाइँदैन। अत्यावश्यक अवस्थामा बढी भाडा तिरेर ट्याक्सी वा टुटल, पठाओ र इनड्राइभ लगायतका वैकल्पिक सवारीको प्रयोग गर्नुपर्ने बाध्यता छ।
बहिनी दाजुभाइ सबै एउटैमा अब उभिएर हैन भिड पेलापेल गरेर आउनुपर्ने स्थिति हुन्छ। कतिपय अलि अप्ठ्यारो महसुस हुन्छ हैन। तैपनि अब आफ्नो अब कामले अब नगई नहुने हुँदाखेरि हामीले जसरी पनि अब त्यसमा चाहिँ अब पेलेर भए पनि आउनुपर्ने हुन्छ।
भने टाइममा गाडी पाउँदैन, गाडी जाम धेरै हुन्छ, टाइममा पुग्दैन।
काठमाडौँको कुल जनसङ्ख्याको 40%ले सार्वजनिक यातायात प्रयोग गर्छन्। हाल काठमाडौँमा ट्याक्सीसहित 20,000 सार्वजनिक यातायात छन्, जसमध्ये 10,000 त बस, माइक्रो र टेम्पो छन्। उपत्यकाका 27वटा मुख्य रूटमा चल्ने बस पिक आवरमै स्कुल बसको रूपमा प्रयोग हुन्छन्। सवारी साधन छुट्ने समय र स्थान, आवश्यकता अनुरूप बस स्टप, रुट निर्धारण, डेडिकेटेड लेन स्पष्ट नहुँदा सर्वसाधारणले बारम्बार समस्या भोग्नुपर्छ।
बच्चा लिएर हिँड्दाखेरि गाह्रो हुन्छ, धेरै भिडभाडमा अब बच्चा रुने कराउने अब झिच्चिने,
ठाउँ ठाउँमा रोक्ने, जता पेसेन्जर भेट्यो रोकिहाल्ने, स्टपमा रोक्नु, रोक्ने बित्तिकै ओह्राल्यो चढायो हिँडिहाल्नु, त्यो चाहिँ नि सहज हुन्छ।
नेपालको सार्वजनिक यातायात पूर्णतः निजी क्षेत्रको लगानी र व्यवस्थापनमा चलिरहेको छ। व्यवसायी नाफामुखी छन्। भाडादर संयोजन र रुट पर्मिटका विषयमा व्यवसायीले सधैँ सरकारलाई दोष दिने गरेका छन्।
आम नागरिकले सेवा पाउने र त्यहाँ लगाएको लगानी संरक्षण हुने सच्चा दृष्टिकोण भयो भने राज्यसँग पनि र हामी निजी लगानीकर्तासँग त्यो दृष्टिकोण भयो भने मात्र यो पुँजी पनि सुरक्षित हुन्छ र आम नागरिकले पनि सेवा पाउँछ। त्यो दुवै हुन सकेका छैन। राज्यले हामीलाई एकलौटी एउटा एकाधिकार गर्यो, सिन्डिकेट गर्यो भन्ने ढङ्गबाट मात्रै बुझेको छ। यहाँभित्रका समस्याहरू, यसले दिएका सेवाहरू र यो कतिको मुनाफामा छ भन्ने कुरो आकलन गर्न सकेको छैन।
काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात सुधारका लागि सरकारले दर्ता गराएको सार्वजनिक यातायात प्राधिकरण विधेयक संसदमा अल्पत्र छ। अधिकार सम्पन्न प्राधिकरण बनाउनु त छँदैछ, सार्वजनिक यातायातमा सरकारले लगानी गर्न पनि जरुरी छ।
निजी क्षेत्रले जति लगानी हुन्छ त्यसको एउटा मुनाफा दिने गरेर हामीले चाहिँ त्यो व्यवस्थापन गर्ने र कति अपुग हुन्छ टिकटबाट कलेक्सन त्यो चाहिँ राज्यबाट आर्थिक सहयोग त्यो कम्पनीलाई दिने गरी हामीले चलाउनुपर्छ र त्यो कम्पनी अन्तर्गत चाहिँ एकीकृत योजना हुनु पर्यो, एकीकृत रुट सिस्टम हुनु पर्यो, एकीकृत समय तालिका, एकीकृत चाहिँ टिकटिङ सिस्टम र हामीले चाहिँ माग कति हो र आपूर्ति कति गर्नुपर्छ त्यो अनुसारले हामीले सवारी साधनको व्यवस्थापन गरेर एकीकृत रूपमा चाहिँ हामीले चलाउन सक्यौँ भनेदेखि आजको समस्याबाट हामी चाहिँ समाधानतिर हामी जान सक्छौँ।
मुलुकमा तीन तहका सरकार छन्, तर कुनै पनि सरकारले सार्वजनिक यातायात सुधारमा ध्यान दिएका छैनन्। सडक विस्तारमा लगानी गर्ने तर व्यवस्थापनमा ख्यालै नपुर्याउने सरकारी प्रवृत्तिकै कारण काठमाडौँ उपत्यकाको मात्रै होइन, देशैभरको सार्वजनिक यातायातमा सुधार आउन नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सुरज खड्काका साथ अस्मिता पराजुली, काठमाडौँ।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ। सार्वजनिक यातायातको सेवा प्रभावकारी बनाउन के गर्नु पर्ला?
जनताको आवाज।
भाडामा एकरूपता गर्नु पर्यो।
गन्तव्यमा सही टाइममा पुग्छ भन्ने कुरा हुनुपर्छ पब्लिकलाई।
शुल्कहरू कम गर्ने गाडी भाडाहरूलाई।
काठमाडौँमा व्यवस्थित हुन सकेको छैन, हाम्रो वीरगन्जमा के होला त?
पुरुष र महिला सार्वजनिक एकै ठाउँमा भएको हुनाले अलि अप्ठ्यारो भइरहेछ।
आफ्नो व्यवहारलाई सुधार गर्नुपर्छ।
यातायात सेवा लिने र दिने दुवै पक्ष राम्रो हुन पर्यो।
सिट अनुसार चाहिँ अब यात्रुहरूलाई व्यवस्था गर्नु पर्यो।
क्षमता अनुसारको प्यासेन्जरहरूलाई हालेर हिँड्नु पर्यो।
टिकटको व्यवस्था
हुनु पर्यो।
सरकारको नीति पनि राम्रो हुन पर्यो।
सबभन्दा अप्ठ्यारो बाटोको छ।
सिटभन्दा बाहेक मान्छे हाल्नु भएन, अनि सुरक्षित लानु पर्यो।
सरकारले निर्माण गरेका ऐन कानुनहरू व्यवस्थित रूपमा चाहिँ व्यवहारिक रूपमा प्रयोग गर्नु पर्यो।
पुराना गाडीहरू विस्थापित गर्नु पर्यो।
पुराना थोत्रालाई व्यवस्थित गर्नुपर्छ र नयाँ ल्याउनुपर्छ।
चालकहरूले हेर्नु पर्यो।
ट्राफिक नियमहरूमा अलिक कडा गर्नुपर्छ।
समयअनुसार सडकको स्तरोन्नति पनि गर्नुपर्छ।
लोकल बसहरू चाहिँ भनौँ न आफ्नो ठाउँबाट चल्यो भने राम्रो हुन्छ।
अर्थ र विकास। राजनीतिक समीकरणमा आश्चर्यजनक परिवर्तन नहुने हो भने आगामी सरकारको नेतृत्व अहिलेकै व्यक्तिहरूले गर्नेछन्। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा र नयाँ बजेटको तयारी गर्ने बेलामा नयाँ सरकार बनिसक्ने देखिन्छ। तर मुलुकमा देखिन थालेको आर्थिक मन्दीको संकेतलाई नयाँ सरकारले कसरी सम्बोधन गर्ला भन्ने चिन्ता अर्थविदहरूले गर्न थालेका छन्।
गत जेठ 15 गते बजेट ल्याउँदा अर्थमन्त्री जनार्दन शर्माले कुनै विशेष क्षेत्रलाई लाभ हुने गरी करका दरमा हेरफेर गरेको र व्यापारीकै प्रतिनिधि अर्थ मन्त्रालयमा घुसाएको आरोप लाग्यो। फुटेज प्रकरणको छानबिन गर्ने समितिले शर्मालाई चोख्याए पनि उनी वित्तीय अनुशासनको दृष्टिले शङ्काकै घेरामा छन्। गठबन्धन सरकारमा अब को अर्थमन्त्री आउला स्पष्ट छैन, तर न्यून राजस्व सङ्कलन, बजारमा वस्तुको मागमा कमी र घर जग्गासँगै सेयर बजारमा देखिएको शिथिलताका कारण मुलुक आर्थिक मन्दीमा फस्ने सङ्केत देखिरहेको छ। यी चुनौतीको सामना गर्न नयाँ सरकार कसरी अघि बढ्ला?
अहिले बीचमा फेरि पुरक बजेट ल्याउने कुरा अथवा चाहिँ यसलाई चाहिँ एकदमै आमूल परिवर्तन गर्ने कुरा चाहिँ यसले चाहिँ बिथोल्छ भन्ने मलाई लाग्छ। जुन रिसेसनको कुरालाई दृष्टिगत गर्दै अहिले एक किसिमको एउटा प्याकेज निर्माण गर्ने, जसले त्यो प्याकेज चाहिँ यो आर्थिक वर्षको निम्ति मात्रै होइन, अर्को चाहिँ 2-3 वर्षलाई को निम्ति चाहिँ कार्यान्वयन हुने गरी एउटा प्याकेज निर्माण गर्ने।
बजारमा देखिएको शिथिलताका बीच बजेटको समीक्षा गर्ने बेलामा नयाँ अर्थमन्त्री आउन लागेका छन्। चालु अवस्थामा रहेको बजेटको समीक्षा र आगामी आर्थिक वर्षको बजेटको तर्जुमाका लागि पुस मसान्तदेखि अर्थ मन्त्रालयको काम सुरु हुन्छ। यसअघि गलत तरिकाले संशोधन गरिएका करका दरहरू सच्याउने छुट अब बन्ने सरकारलाई छ। तर अर्थमन्त्रीले अहिलेको बजेट लत्याएर पुरक बजेट ल्याउन स्रोतले थेक्दैन।
बजेट नै त्यसरी परिमार्जन गर्न चाहिँ संसदको अधिकार क्षेत्रभित्र सरकार प्रवेश गर्न मिल्दैन। तर पनि यो अर्धवार्षिक समीक्षापछि सरकारले केही नीतिगत सुधारहरू, सुशासनमा बढोत्तरी, भ्रष्टाचारमा नियन्त्रण, सबै मान्छे निराश भएकोमा उत्साह ल्याउने तर्फका काम 6 महिनामा गर्नु असल हुन्छ। अब कुनै पनि दलहरूको सरकार बन्दैमा फेरि यही 6 महिनाकै बाँकी अवधिलाई पुरक बजेट ल्याउनु पर्ने हो कि, यो भइरहेको बजेटलाई फालेर अर्कै बजेट ल्याउनु पर्ने हो कि भन्ने यस्तो तर्कहरू चाहिँ गर्नु चाहिँ मेरो विचार न राजनीतिको लागि, न कुनै अर्थशास्त्रीको निमित्त, न कुनै जनता जनार्दनको निमित्त यसले भलो गर्दैन।
अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्व सन् 2023मा आर्थिक मन्दीमा फस्ने बताइसकेको छ। त्यसैगरी विश्व बैंकले पनि न्यून आर्थिक वृद्धिका कारण विकासोन्मुख मुलुकहरू मारमा पर्ने बताएको छ। यस्तो बेलामा राजनीतिक भागबण्डालाई मात्रै जोड नदिई आर्थिक चुनौतीहरूको सामना गर्न सक्ने विज्ञ अर्थमन्त्री ल्याउनु पर्ने चुनौती पनि नयाँ सरकारलाई छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कतारमा सम्पन्न 22औं संस्करणको फिफा विश्वकप सम्भवतः सबैभन्दा धेरै नेपालीले मैदानमै पुगेर प्रत्यक्ष हेरेको ठूलो प्रतियोगिता हो। विश्वकप हेर्न अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी पनि दोहा पुगे, तर मात्र 5 घण्टाको हवाई दूरीमा पर्ने कतार विश्वकप हेर्न नेपाली खेलाडी भने पुगेनन्। खेलाडीलाई विश्वकप प्रत्यक्ष देखाउने चासो एन्फाले समेत लिन सकेन। मोरक्कोले कतार विश्वकपमा चौथो स्थान हात पारेर फर्किएको राष्ट्रिय फुटबल टिमलाई राजकीय सम्मान दिएको छ। राजा मोहम्मदले विश्व फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताको सेमिफाइनल पुग्ने पहिलो अफ्रिकी मुलुक बनेको मोरक्को राष्ट्रिय फुटबल टिमका प्रशिक्षक वालिद रिगाग्री तथा संघका अध्यक्ष फाउजी लेक्झालाई नागरिकलाई प्रदान गर्ने सर्वोच्च पदक लगाइदिए। जिम्बाब्वेका अलराउन्डर सिकन्दर राजाले नेपाल T20 लिगमा विराटनगर सुपर किङ्सबाट खेल्ने भएका छन्।
फ्रेन्चाइज टिम विराटनगरले आज पत्रकार सम्मेलन गरी सिकन्दर आफ्नो टिममा आबद्ध भएको जानकारी दिएको हो। उनी प्रतियोगिताका लागि नेपाल आइसकेका छन्। गत अक्टोबर तथा नोभेम्बरमा भएको T20 विश्वकपमा जिम्बाब्वेले सुपर 12मा स्थान बनाउँदा सिकन्दरले उत्कृष्ट प्रदर्शन गरेका थिए। यस्तै टिमको उपकप्तानको जिम्मेवारी रोहित पौडेलले निर्वाह गर्नेछन्। उनी टिमका मार्की खेलाडी समेत हुन्। रोहितलाई उपकप्तान दिँदै विराटनगरले वेस्ट इन्डिजका 35 वर्षीय आन्द्रे माकार्थीलाई कप्तान बनाएको छ। उनले वेस्ट इन्डिजबाट मात्र 2 ODI र 1 T20 अन्तर्राष्ट्रिय खेलेका छन्। T20 league शुक्रबारदेखि TU cricket मैदानमा हुँदैछ, तर नेपाल क्रिकेट संख्यान र आयोजक 73 स्पोर्ट्सको सुस्तताका कारण प्रतियोगिता शुक्रबारदेखि सुरु हुनेमा आशंका छ। प्रतियोगितामा विराटनगर सहित Janakpur Royal, Kathmandu Knight, Pokhara Avengers, Lumbini All Star, Far West United, Biratnagar Super किङ्सले सहभागिता जनाउनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।